एकदम जाममा अब हेर्नुहोस् न, यहाँनिर त एक्सिडेन्ट पो अब यो यस्तो रहेछ है। अब
लानु नि फेरि के हेरिरहने?
त्यही भएर एकदम चाहिँ नि अब नेपालमा चाहिँ के छ भन्दाखेरि बाटोमा नै त्यो अड्केर बस्यो।
एक घन्टा त त्यही ट्रकले
अब यहाँको अवस्था त्यस्तो छ कि अब त्यो चिज त्यहाँ राखेर उसलाई तुरुन्तै हटाउन सक्नुपर्छ होइन। अब सम्बन्धित निकाय त्यहाँ छिटो पुगेर अनि त्योभन्दा पछाडि त्यो ट्रक छ, अब त्यो ट्रक पनि अलिकति ठुलै गाडी हो नि त। अब त्यो कुनै सामानको लागि गएको हो, त्यस्तोको लागि अलिकति छुट्टै बाटो बनाइदियो भने नि उसको बाटो चाहियो, किनभने ज्यादै ठुलो त्यो सामान बोक्ने नै गाडी हो होइन। अब यहाँ त अब चाहिँ मतलब यस्तो बसहरू अनि यस्तो प्राइभेट गाडी अब यो मोटरसाइकलहरू चल्छ नि त, जस्तो अहिले हल्का भएको छ होइन। र विशेष गरिकन मालसामान ओसार्ने गाडीहरू, ठुलो गाडीहरूलाई चाहिँ एउटा टाइम टेबल तोकिदिएको खण्डमा चाहिँ अलिकति सजिलो हुन्थ्यो कि यात्रा गर्न भन्ने कुरा मेरो। यो कति राम्रो छ क्या रोड है। अहिले हामी लगभग यो के भन्छ यो ठाउँलाई, यो ठाउँको नाम के अरे?
कस्तो कस्तो बाबा,
ल हेर्नुहोस्, यहाँ आउनलाई पनि त्यस्तै हतारिएका छन् मान्छेहरूलाई, यति छिटो जानुपर्छ कि कुनै एउटा धैर्य भन्ने नै छैन।
यस्तो स्पिडले कस्तो को हो यो फोन गर्ने फेरि? हेलो हेलो, म बाहिर छु, गाडी चलाइरहेको छु, म बाहिर छु होइन, म अहिले तपाईँसँग कुरा गर्न सक्दिनँ, बाटोमा छु म।
कौशलटार, कौशलटार, अहिले म कौशलटार आइपुगेको छु गाइज।
बाटोमा गाडी चलाउँदै यो चलाउँदै हिँड्यो भने त बर्बादै हुन्छ फेरि।
अब मेन अक्सर गाडीहरूको सन्दर्भमा के छ भन्दाखेरि ठुलो गाडीहरू पनि टाइम टेबल हेरेर मात्रै क्या। अब जस्तो त्यहाँ अघि त्यो एक्सिडेन्ट भइरहेको ठाउँमा अब त्यहीँनिर त्यो डिस्कस गरेर बसिराख्दाखेरि पछाडिको गाडीहरूलाई एकदमै अप्ठ्यारो पऱ्यो नि त, अब जान पाउँदैन। अब त्यहाँ त्यसलाई सम्बन्धित निकायले होइन अब छिटो उसलाई साइड लगाउन सक्नुपर्छ, अनि मात्र गाडी पास हुने भयो होइन। जस्तो यहाँ कति हल्का छ नि त, अब यो पनि के हाम्रो गाडी नभएको ठाउँ हो र यहाँ त्यत्तिकै त्यहाँ त्यत्तिकै छ नि, यहाँ किन फ्री छ त, हल्कै छ त। जति गुड्नु पर्ने त्यति गुड्ने गाडीहरू त गुडिरहेको छ त। सहर पनि त निकै राम्रो सहरीकरण भइरहेको छ। हिजोको ठाउँ आज बिल्डिङहरू, रुखहरू रोपेर दायाँ बायाँ घरहरू, बिल्डिङहरू, नेपालका घरहरू के कमका छन् र? अमेरिका बेलायतमा जस्तो चाहिँ नि त्यो काठको घर पनि होइन, सानो सानो घरहरू नि यहाँ त चाहिँ नि ढलान गरेर बनाएको, लगानी पैसाको घर हो क्या, पैसा चाहिँ नि त्यसमा चाहिँ नि करोडौँ गएका छ। अब हाम्रो घरहरूमा पनि अलिकति कम्ती मात्रामा खर्च हुने, यस्तै ढलानकै रूपमा गए तापनि अलिकति अझ पैसा घरमा पनि धेरै नजाओस् क्या होइन। ल बस दौडिराखेको छ। जर्मन होम्स, ल जर्मनको होम्स है, जर्मन जस्तै होम्स देखियो नि यहाँनिर। तुफान गुडिराखेको छ। धैर्य गर, धैर्य, धेरै छिटो छिटो एकदम रोकिन साथै आउने हतार के, कहाँ जानुपर्ने हो कुन्नी, एकैचोटि क्रस गरेर आउनु खोज्ने। ल स्ट्रिट अफ नेपाल है हाम्रो, ल हेरौँ हाम्रो नेपालमा। ल कम छैन, धेरै नै बनिसकेको छ पहिलाको तुलनामा। त्यहाँ के बनाउनु लागेको छ, गेट बनाउनु लागेको छ क्यारे है, त्यो उ त्यो ढलान गरेर क्या, कि ब्रिज हो।
खै
ताबे ब्याङ्केट एन्ड रेस्टुरेन्ट भन्छ त, ताबे। ल बोबो यता यार सेल्फीमा। ए बोबो, यो मेरो बोबो छ है। यो बोबो कस्तो छ कि यसलाई कहीँ नलगिकन हुँदैन, फेरि खान खोज्छ।
अनि यसलाई भोक लाग्छ, अनि मान्छेलाई त किन नलागोस्, यसलाई त भोक लाग्छ। यसले पाएसम्म दिनमा रातमा जहिले नै खान खोज्छ। आज राति नै भोकाएर यसलाई मैले बिस्कुट दिएँ, के गर्ने ल है ल। अहिले नेपालको लेटेस्ट यो राम्रो स्ट्रिट हो है, मलाई मनपर्छ। सहर नयाँ सहरीकरण, घरहरू छोटो छोटो, हाम्रो नेपालमा त्यही छ कि धेरै अग्लो घर भएर पनि काम छैन, किनभने एटलिस्ट छ नि घामहरू आउँछ होइन, त्यो राम्रो छ कि। नेपालको भेगास हो यो। ल हस्पिटल है, ट्युबरकुलोसिस कन्ट्रोल। ल सरर गुडेको छ गाडीहरू। रुख रोपेको थियो हिजोको सपना त्यो पुरा गर्नलाई, सानो रोपेको थियो कहिले ठुलो हुन्छ भन्ने सोचेर गरेको रुख आज यो स्थितिमा लामो काइँयो फुल चाहिँ नि यहाँ पनि छ, मैले उता दुबईमा पनि देखेको। ल गाडीहरू पनि हेर्नुहोस् है, बस पनि ठिकै छ एटलिस्ट। ऊ पारिपट्टि पनि बाटो, तर धुलो त अब हाम्रो मुलुकमा हाम्रो माटो भएको देश मरुभूमिमा पो उड्दैन त धुलो होइन। अब यहाँ त अभियसली अब धुलो त उड्छ, अब हाम्रो देशमा के गर्ने, धुलो त अब हाम्रो माटो नै हाम्रो सबै चिज सम्पत्ति हो होइन, त्यो कारणले धुलो उड्या हो है। धुलोको अब कन्ट्रोल गर्नु पनि गाह्रो छ, चाहेको खण्डमा अब सरसफाइ गरेर उडेको धुलोहरूलाई एयरको माध्यमबाट अब त्यस्ता त्यस्ता इक्विपमेन्टहरू पनि आउला फ्युचरमा होइन। अब आज यस्तो यस्तो गाडीहरू आएको छ, दुनियाँ चिज आइसक्यो, अब भोलिको दिनमा नआउला त भन्न सकिँदैन। तर यहाँको बत्ती बल्छ कि बल्दैन मैले यो हेरेको, यो पनि बल्दियोस् है राति राम्रोसँग। धेरै जसो ठाउँमा यस्तो बत्तीहरू बल्दैन कि, खालि लट्ठा चाहिँ छ होइन, तर बत्ती चाहिँ बल्दैन। त्यो अवस्था नहोस्, सकेसम्म जाने बत्ती बल्दियोस्। ल भक्तपुर है, राधे राधेनिर आइपुगिँदैछ। बिल्डिङ चाहिँ राम्रै छ नि त, मान्छेले यो गरेको छ नि नेपालमा होइन। नेपालमा यतिको गर्नु मान्छेले धेरै ठुलो कुरा हो। बाहिर अमेरिका बेलायत भनेको छ होइन, त्यहाँ गएर पनि त्यतिको गर्नलाई धेरै गाह्रो छ। ऋण तिर्दा तिर्दै ठिक्क हुन्छ सबै कुरा, उयो देश छ राम्रो सफा चाहिँ देखिन्छ, तर बाँकी कुराहरू यहाँ पनि के कम छ ल हेर्नुहोस् त बाटोहरू, यो स्ट्रिट कुनै कम छ त, कुनै दुबई कुनै अमेरिकाभन्दा कम छ छैन नि त। यहाँको पनि राम्रै छ त। यदि स्ट्रिट तपाईँहरूले हामी जहाँ हिँडेको छौँ जुन कन्ट्रीमा गएको जस्तो पनि यहाँ छ, कुनै एउटा कन्ट्रीमा नयाँ कन्ट्रीमा गइरहेको जस्तो ठाउँ यहाँ पनि छ नि। त्यसलाई हामीले हेर्न नजानेको हो नेपालीहरूले होइन, विचार गर्नुपर्ने कुराहरू हो यो। घरहरू हेर्नुहोस् एक से एक बनिसके, इन्डस्ट्रिजहरू भएको पनि ठाउँ छ शान्तिना होइन। तर सहरमा सकेसम्म धुवाहरू उड्ने किसिमको चाहिँ नहोस्, इन्डस्ट्री भने अलिकति छुट्टै ठाउँमा नै बनाउनुपर्छ क्या। अनि यो भाटभटेनी सुपर मार्केट आइदिएको छ होइन, यसले पनि यहाँ धेरैले सपिङ गर्न पाउने। यसको चाहिँ थाइल्यान्डको जस्तो घर ल, रोयल थाई हस्पिटालिटी होइन। अब यो चाहिँ नि जुन छ नि यो त्यत्तिकै भयो कि, यसलाई अब हस्पिटलको रूपमा अथवा कुनै गभर्मेन्ट हस्पिटल होइन, यो मुद्दा परेको कारणले यो त्यत्तिकै परेको छ भनेको छ। तर यसलाई चाहिँ अब कसरी युज गर्न सकिन्छ होला त? अब बिल्डिङ त राम्रो थियो होइन, अब के मापदण्ड पुगेन। सकेसम्म चाहिँ त्यत्तिकै रहनुभन्दा राम्रो छ, रोडहरू पनि राम्रो गरेको छ। अनि जुन त्यो लाइट सिस्टमहरू होइन, ट्राफिक लाइटै हो कि सबभन्दा मेन चाहिँ ट्राफिक लाइट छ कि यहाँनिर। यस्तो चाहिँ कतिपय ठाउँमा चाहिँ छैन कि लाइटहरू, भित्रै भ्याली, काठमाडौँ भ्यालीको एकदम नजिक नजिकै पनि छैन, देखिँदैन कि कहिले। अनि त्यसमा स्वच्छ सफा होइन राख्ने कोसिस गर्यो भनेदेखि राम्रो हुन्छ। अब त्यसको लागि सबैले पनि एउटा सिकेर फोहोरहरू नफाल्ने होइन, सिस्टम नै बसालिदिनुपर्छ कि। ल ल मलाई चाहिँ यो बाटोमा हिँड्दा चाहिँ असाध्यै रमाइलो लाग्छ कि अरूभन्दा पनि। अनि यो अनि चक्रपथको बाटो छ नि, चक्रपथको बाटो पनि राम्रो, त्यत्तिको यो क्वालिटीको बाटो हो। ल हेर्नुहोस्, यहाँ कतै भत्केको छैन, कसैले भत्काउने आँट पनि गर्दैन यहाँ। अन्त पनि त्यस्तै आँट नगरोस् कि बाटो भत्काउनलाई चाहिँ नि, जहाँ जसलाई जे मन लाग्यो जति बेला मन लाग्यो त्यो खनिदिएको छ। अनि हेर्नु, बाटो राम्रो भयो भने हाम्रै राम्रो हुने हो, अथवा खन्यो भने बिगाऱ्यो भने पनि त्यसलाई टाल्दाखेरि त कमसेकम अलिकति राम्रोसँग टालिदिनुपर्छ कि रातिको समयमा कोही पनि नहिँडेको बेलामा काम गर्न पर्यो। बाहिर मुलुकमा त त्यसरी काम गरिरहेको देखेको मैले, फोहोरहरू पनि त्यसरी फालिरहेको देखेको थिएँ। अनि यहाँ चाहिँ हिँड्दा हिँड्दै काम भइरहेको हुन्छ। अनि कसरी त्यो इन्जिनियरिङ लेभल मिल्छ त? अनि खोइ त यहाँ त सम्मै छ त, यहाँ त ढलको सिस्टम मिलाएर पहिल्यैबाट बसेको रहेछ त। अन्तको घरहरूमा पनि त यही सिस्टम लागू गर्दा के कस्तो होला त? गाइस यसो कमेन्टमा दिनुहोस् तपाईँहरूले अलिकति। दाइलाई यसो कमेन्ट पनि आओस् यसो अलिकति, च्यानललाई यसो चाहिँ नि तपाईँहरूले राम्रो सब्सक्राइब गरिदिनु भयो होइन, भोलि अर्को हेर्न पाउनुहुन्छ। मलाई पनि कन्टेन्टहरू क्रिएट गर्न रहर हुन्छ कि। ल हेर्नुहोस् राम्रो छ नि। आहा, भक्तपुर अब लगभग यहाँबाट ऊ त्यहाँ भक्तपुरको सल्लाहगारी। ल हेर्नुहोस् अब यो रोड है, अब यो ठाउँ खाली छ, यसमा के छ अब सिक्ने ठाउँ बनाइराखेको जस्तो छ। त्यो पनि ठिकै हो, टुँडिखेलै हो, एउटा सानो टुँडिखेल। ल यताबाट भक्तपुरको नगरपालिका जाने बाटो प्लस भक्तपुर दरबार स्क्वायर पनि छिरिन्छ।
के हो, यहाँ न बत्ती छ न सत्ती छ, जे मन लाग्यो त्यही गर्ने हो।
ल यहाँ बत्ती छैन, फेरि यहीँ नै छैन बत्ती। ल हेर्नुहोस् है, यसैलाई हेरौँ, मैले यही कुराहरू गरेको क्या। यो लाइट एउटा सिस्टम पनि एउटा नेपालमा एउटा लाइट एउटा सिस्टम भनेको त चाहिँ तपाईँको यहाँबाट एउटा यही अब हाम्रो यो एउटा नगरपालिका भक्तपुरबाटै एउटा कति पर्छ होला त लाइटलाई?
त्यो त
यत्रो यत्रो गाडी कुद्छ यहाँ, संसार चिज छ भने एउटा लाइटको त हुनु, लाइट भयो भने सबलाई सजिलो भयो नि त। अनि मलाई यो पनि भने यो लाइट होइन बल्छ कि बल्दैन, अब नभएदेखि नयाँ किसिमको लाइट बालिदिनु पर्छ राति। कतिपय ठाउँमा त नबल्ने लट्ठाहरू मात्रै पनि सीमित छ कि। ल हेर्नुहोस्, रुख चाहिँ कति राम्रो छ, राम्रो राम्रै भन्नुपर्छ होइन। घरहरू पनि राम्रो बनेका छन्, बिल्डिङहरू हेर्नुहोस् टक्क ठिक्क छोटा छोटा घर नै ठिक। नेपालमा 10-15 तल्ला घर चाहिँ यस्तो अगाडि नबनोस्, सकेसम्म अग्लो घर चाहिँ अब बन्दै नबनोस्, किनभने बरु सानसानै घरहरू बनोस्। धेरै ठुलो अग्लो घरहरू भनेको त्यो सहरतिर साइडमा अलिकति दुई चारवटा यसो देखिनलाई चाहिँ ठिक छ, नभए धेरै अग्लो घर बन्यो भने तपाईँको यो घामको लाइट पनि छेक्छ। ल यो भक्तपुर दरबार स्क्वायर साइड पनि यताबाट ल जग्गाहरू कति खाली नै छन् होइन। ल अब यहाँ पनि बाटो बन्दैछ, नयाँ बाटोहरू। अब यो बाटो कहिले पुरा हुने हो? त्यो बनेपछि त 82 पुरा भयो भने तपाईँको उता धुलीखेल बनेपा, यता पाँचखालदेखि लिएर तातोपानीसम्म, यता बर्दिवासपट्टिको बाटो भत्किया छ क्यारे। पूर्वको विकासहरू पानी पनि राम्रो छ। यता बर्दिवास जाने बाटोहरूमा जलमग्न ठाउँहरू टन्न देखाएको छु मैले।
कराउनु हुँदैन के बोबो, बाहिरको मान्छेहरू।
बेला बेलामा यो बोबो कराउँछ गाइस, यसलाई पनि हतारो छ, भुकिहाल्छ क्या यसको समयमा यसले। यसलाई कोदेखि रिस उठिरहेको छ। अनि मान्छे पनि त्यस्तै क्या, कोहीसँग रिस उठेको छ नि, कसै कसै बानी हुन्छ नि कराइहाल्नु रिसाएर झटपट त्यो सबै कुरा भित्र बाहिर निकाल्नु भने जस्तै। यो मेरो बोबो हो, बोबो, यसको नाम हामीले बोबो राखिदिएको। अनि यो चाहिँ कराइरहन्छ है। ल कान्छा के गरेको, खाएर आएको होइन अघि नै? ल हेर्नु, सुन्तलाको कमी छैन नेपालमा।
फ्रुट्सहरू मात्रै रोप्यो भने पनि तपाईँको टन्न धनी हामी। तर यहाँ रोपिन पऱ्यो। अब त्यस्तो उसको एउटा सिकाइदिएर होइन, सबैको बारी खेतमा अस्ति एकचोटि त आएको थियो, सबको रोप्नुहोस् घर घरमा केरा, सुन्तला, स्याउ भन्ने। हो यस्तो आह्वानहरू सधैँ गर्न पऱ्यो। मैले पनि अलिअलि रोपिदिएको छु एभोकाडो सभोकाडोहरू। अब बारी धेरै छैन ल, तर जसको छ त्यसमा उत्पादन गर्नु, त्यो पनि पैसै हो क्या।
त्यो बारीमा मान्छेले त्यो बेकरीवालाले लिन्छ भने दिँदा हुन्छ बरु।
त्यही मैले
20-25 हजारै दियो भने पनि।
मैले त्यो विचार गरिरहेको छु।
रुखसुख अम्बाको बोटसोट काटिदिने। आफै ट्रस्ट बनाऊ। महिनाको 25।